पहिला 2020मा रु 96 पर लिटरमा हाल्नुहुन्थ्यो र अहिले रु 217 रुपियाँ पर लिटरमा पेट्रोल हाल्नुहुन्छ, हैन त? बिहेको सिजन नजिकै आउँदा सुनको भाउ कहिले घट्छ भनेर सोचिराख्नु भएको होला, हैन त? वर्षौं पछि हाम्रो स्यालेरी बढ्दा पनि हामी गरिब हुँदै गइरहेको छौँ। हो, सही सुन्नुभयो। यो सबको उत्तर बुझ्न जियोपोलिटिक बुझ्नुभयो भने मात्र उत्तर पाउनुहुन्छ। विश्वको सबैभन्दा ठुलो र शक्तिशाली देश अमेरिका हामी र हाम्रो देशभन्दा लगभग 12,170 किलोमिटर टाढा रहे तापनि अमेरिकाले गर्दा कसरी नेपालमा असर पर्छ, यो सब बुझ्नलाई जियोपोलिटिक अर्थात् ग्लोबलको पोलिटिक्स बुझ्न जरुरी छ। ग्लोबल पोलिटिक्स बुझ्न सजिलो चाहिँ छैन। ग्लोबल पोलिटिक्स बुझ्न सुरुमा डलर र ओइलको गेम बुझ्नुपर्छ। डलरको सुरुवात हुनुभन्दा अगाडि विश्वमा कुनै पनि व्यापार थिएन। त्यति बेलाको समयमा बार्टर सिस्टम अर्थात् लेनदेन गर्ने एउटा मात्र नियम थियो। कसैले अन्न दिएर नुन लिने, कसैले कपडा दिएर पशु लिने जस्ता बार्टर सिस्टम नै मुख्य माध्यम थियो। तर यो लेनदेनको तरिका सधैँ सजिलो थिएन, किनकि धान हुनेले गहुँ चाहिँदैन थियो त कहिले एउटा सानो सामान साट्न पनि सिङ्गो जनावर नै साट्नु पर्थ्यो। त्यही अप्ठ्यारोले गर्दा मानिसहरूले एउटा यस्तो चिज खोजे जसलाई दिएर आफूलाई चाहिने जुनसुकै सामान किन्न सकियोस्। त्यसपछि बजारमा कौडा, नुनको ढिक्का, बहुमूल्य पत्थर र जनावरको छालाको चलन आयो। डलर र रुपियाँ हुनुभन्दा अगाडि धेरै पहिला मानिसहरूले बजार जाँदा खल्तीमा कौडा बोकेर हिँड्थे र त्यही कौडा गनेर सामानको मूल्य चुकाउँथे। समय बदलिँदै गएपछि मानिसहरूले सुन, चाँदी र तामाका सिक्का बनाएर प्रयोग गर्न थाले। अब तपाईलाई लाग्न सक्छ लेनदेनको समस्याको समाधानको लागि कौडा प्रयोग गर्न थालेका थिए, तर कौडाको ठाउँमा अब किन सिक्का प्रयोग गर्न थाले? किनकि नुन पग्लिन, कौडा सुक्न र बहुमूल्य पत्थर फुट्ने समस्या आएका कारणले सिक्काहरू बनाएर प्रयोग गर्न थाले। समयसँगै विभिन्न राज्य र साम्राज्यहरूमा आफ्नो सिक्का बनाउन थाले, तर विश्वमा त्यति बेला सबैले मान्ने मुद्रा थिएन। 16औं शताब्दी अहिलेको चेक गणतन्त्रको बोहेमिया क्षेत्रमा रहेको जोआखिम स्टालर नामका क्षेत्रमा ठूलो मात्रामा चाँदी भेटियो। त्यहाँबाट बनाएको उच्च गुण भएको चाँदीको सिक्कालाई जोआखिम स्टालर भनिन्थ्यो। तर बजारको भिडभाडमा लेनदेन गर्दा यो जोआखिम स्टालर नाम लामो र उच्चारण गर्न अप्ठ्यारो भएर मानिसहरूले आफ्नो सजिलोको लागि जोआखिम स्टालर नामलाई छोट्याएर अन्तिमको स्टालर भन्न थाले। यो सिक्का युरोपभरि यति धेरै चल्यो कि इङ्ग्लिस बोल्ने व्यापारीहरूको बोलीले गर्दा थालरलाई डलर भन्न थाले। युरोपेली व्यापारीहरूले समुद्र पार गर्दै स्पेनिस डलर अर्थात् पिस अफ एटलाई विश्व व्यापारिक सबैभन्दा विश्वासिलो सिक्का बनाएपछि यो मुद्रा एसियादेखि अमेरिकासम्म फैलियो। सन् 1776मा बेलायतबाट स्वतन्त्र पाएपछि अमेरिकाले सन् 1792को कोइनएज एक्ट मार्फत यो मुद्रालाई आफ्नो आधिकारिक राष्ट्रिय मुद्रामा घोषणा गर्यो। सुरुमा डलरलाई सुनको मूल्यमा जोडिदियो। त्यसपछि मानिसहरूले सुनको बदलामा रसिद र रसिद दिएर सुन लिने। मानिसहरूलाई सुन बोकेर हिँड्नुभन्दा यही रसिद प्रयोग गर्न सजिलो भयो, किनकि सुन भारी हुन्थ्यो, हराउन वा चोरी हुन पनि सक्थ्यो र हरेक कारोबारमा सुन असली हो कि नक्कली भनेर जाँच गर्नुपर्ने झन्झट पनि थियो। त्यसैले सुनको सट्टा रसिद नै कारोबारमा चल्न थाल्यो। पछि अमेरिकाले आफ्नो डलरलाई सुनको मूल्यसँग जोडिदियो। अमेरिका सरकार र व्यापारीहरूले अन्तर्राष्ट्रिय व्यापार, ऋण र लगानीमा डलरको प्रयोग विस्तार गरे। धेरै देशहरूले पनि डलरलाई स्वीकार गरे, किनकि त्यति बेला डलरको मूल्य सुनसँग जोडिएको थियो।
समयसँगै वर्ल्ड वार टू पछि सन् 1944को ब्रेटन वुड्स सम्मेलनले डलरलाई रिजर्भ करेन्सी अर्थात् अन्तर्राष्ट्रिय मुद्रा बनायो। सन् 1971मा डलरलाई अगाडि बढाउनका लागि अमेरिकाको राष्ट्रपति रिचार्ड निक्सनले सुनसँगको सिधा सम्बन्ध तोडेर यसलाई फियाट मुद्रा बनाए तापनि अमेरिकी अर्थतन्त्रको शक्ति र अन्तर्राष्ट्रिय जनविश्वासका कारण आज पनि कच्चा तेलको कारोबारदेखि विश्व व्यापारको सबैभन्दा महत्त्वपूर्ण रूपमा डलरले नै राज गरिरहेको छ। हामीले डलरको कुरा बुझ्यौँ, अब बुझ्ने पालो ओइलको। हामी मोटरसाइकल चलाउँछौँ, बस चढ्छौँ, मोबाइल चलाउँछौँ, प्लास्टिकको बोतल प्रयोग गर्छौँ, औषधि खान्छौँ र जहाजमा यात्रा गर्छौँ। यी सबै कुनै न कुनै रूपमा तेलसँग जोडिएको छ। त्यसैले अहिलेको संसारमा तेललाई केवल इन्धन भनेर मात्र हुँदैन, यसलाई विश्व अर्थतन्त्र चलाउने सबैभन्दा महत्त्वपूर्ण स्रोत मानिन्छ। तर यो तेल आखिरमा कहाँबाट उत्पन्न भयो भन्ने कुरा धेरैलाई थाहा छैन होला। धेरै वर्ष अघि पृथ्वीमा अहिलेको जस्तो मानिस थिएन। त्यति बेला समुद्रमा सासाना जीव, वनस्पति र जलचरहरू बस्थे। समय बित्दै जाँदा ती जीवहरू मरेर समुद्रको तल जम्मा भएर वर्षौंसम्म पानी र ढुङ्गाहरूले तिनीहरूलाई पुर्दै गयो। करोडौँ वर्षसम्म पृथ्वीको भित्रको अत्याधिक हिट र प्रेसरले गर्दा ती मरेको जीवहरूलाई बिस्तारै परिवर्तन गर्यो। अन्तिममा ती जैविक पदार्थ कच्चा तेल अर्थात् क्रुड ओइल र नेचुरल ग्यासमा बदलियो। विशेष गरी मिडल इस्टका देशहरू जस्तै Saudi Arab, Iran, Iraq, Kuwait, UAE र कतारमा संसारकै सबैभन्दा ठुलो तेलको भण्डार छ। यी मिडल इस्टका देशहरूले विश्वको कुल तेल उत्पादनको करिब 30% हिस्सा ओगट्छ। यस क्षेत्रको सबैभन्दा बढी तेल उत्पादन गर्ने देश साउदी अरब, जसले एक्लैले 12देखि 13% क्रुड ओइल निकाल्छ। त्यसैगरी इराकले करिब 4.5%, इरानले 4%, युएईले 4%, कुवेतले 3% र कतारले 0.8% क्रुड ओइल उत्पादन गर्छन्। मिडल इस्टको तेल आपूर्ति गर्ने सबैभन्दा मुख्य र एकमात्र अनिवार्य सामुद्रिक मार्ग स्ट्रेट अफ हर्मुज हो। ओमान र इरानको बिचमा रहेको यो आपूर्तिको फारसको खाडी अर्थात् पर्सियन गल्फलाई खुल्ला महासागरसँग जोड्ने एकमात्र बाटो र जहाँबाट विश्वको कुल तेल सप्लाईको करिब 20% र यी 6 देशहरूको 80% भन्दा बढी कच्चा तेल दैनिक रूपमा स्ट्रेट अफ हर्मुजबाटै पास हुन्छ। यदि स्ट्रेट अफ हर्मुज बन्द भयो वा तेल नै उत्पादन भएन भने कुनै पनि देशको यातायात, उद्योग र आर्थिक गतिविधि पुरै बन्द हुन्छ। किनकि पेट्रोल र डिजेल नहुँदा बस, गाडी, हवाईजहाज र सामान ओसार पोसार गर्ने ट्रकहरू चल्न पाउँदैन, जसले गर्दा मानिसहरूको आवत जावत रोकिन्छ र सहरमा खानेकुरा तथा औषधि पुर्याउन नसक्दा खानेकुराको ठुलो समस्या निम्त्याउँछ। कारखाना बन्द हुने, जेनेरेटर चल्न नपाउने र ढुवानी खर्च बढ्ने भएकोले बजारमा महँगी आकाशिन पुग्छ। यसले गर्दा हस्पिटल वा एम्बुलेन्स र आपतकालीन सेवामा समस्या आउँछ। व्यापार व्यवसाय बन्द हुन्छ, देशको अर्थतन्त्र कमजोर हुन्छ र मानिसहरूको दैनिक जीवन धेरै कठिन बन्छ। तेल ज्यादा कन्ज्युम र ट्रेड हुने प्रोडक्ट हो। यदि तेलको सप्लाई डलरमा गर्ने हो भने डलरको भाउ बढ्छ भन्ने अमेरिकाको तरिका हो। इरान र इजरायल। यदि इरानको 4% ओइल प्रड्युस गर्ने कन्ट्री इस्लामिक भनेर मान्छन्, आफू पावरफुल हुनुलाई न्युक्लियर वेपन हुनुपर्छ भनेर विश्वास राख्छ, किनकि अहिलेको समयमा सबैभन्दा पावरफुल वेपन भनेकै न्युक्लियर वेपन हो। जस्तोसुकै ठुलो युद्ध लड्न न्युक्लियर पावर चाहिन्छ। यही इरानको 950 किलोमिटर छेउमा रहेको इजरायल इरानको कट्टर दुश्मन हो, जो बिल्कुलै चाहँदैन इरानले न्युक्लियर वेपन पाओस् भनेर, किनकि यदि इरानले न्युक्लियर पावर पायो भने पाएको भोलिपल्टै नक्साबाट इजरायल देश मेटाइदिन्छन्। हो, यही न्युक्लियर वेपन बन्ने नै युरेनियमबाट हो। युरेनियम 90% इनरिच भयो भने इनर्जीमा काम लाग्छ र 100% लगभग र 90% भन्दा माथि गयो भने न्युक्लियर वेपन बनाउन काम लाग्छ। यहाँसम्म चाहिँ पुग्न दिन चाहँदैन इजरायलले। जब इजरायल र इरानको वार सुरु भयो, त्यहीमा आफ्नो फाइदाको लागि युएस पनि बिचमा आयो। अन्त्यमा इरानले सर्भाइभ गर्न पेट्रोलियम प्रोडक्ट चोक गरेर स्ट्रेट अफ हर्मुज बन्द गरेर वर्ल्डलाई एक लेभलको क्राइसिसको वेभ दियो। 3 महिनाभन्दा लामो युद्धपछि युएस र इरानबीच डिजिटल साइन भयो।